नेपालले लगातार दोस्रो र समग्रमा तेस्रो पटक टी-२० विश्वकप क्रिकेट खेल्ने पक्का भएको छ। ओमनमा जारी एसिया इस्ट एसिया पेसिफिक टी-२० विश्वकप छनौट प्रतियोगिता अन्तर्गत सुपर सिक्स चरणको दुई खेल बाँकी छँदै विश्वकप खेल्ने पक्का भएको थियो। बुधबार युएई र सामोआ बीचको खेलमा सामोआलाई युएईले फराकिलो अन्तरले पराजित गरेसँगै नेपाल र ओमन विश्वकपमा छनौट भएका हुन्। बुधबार राति चिर प्रतिद्वन्दी ओमनलाई 38 रनले पराजित गरेसँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। जारी प्रतियोगितामा नेपालले लगातार 5 खेल आफ्नो पक्षमा पार्दै अपराजित यात्रा समेत कायम राखेको छ। बुधबार राति ओमनको अल अमरात क्रिकेट रङ्गशालामा नेपालले राखेको 152 रनको लक्ष्य पछ्याउने क्रममा ओमन 20 ओभर खेल्दै 9 विकेट गुमाएर मात्र 113 रनमा समेटिएको थियो। ओमनको सुरुवात सुखद हुन सकेन। तेस्रो ओभरमै पहिलो विकेट गुमाएको ओमनले लगातार विकेट गुमाउन पुग्यो। ओमनका लागि विनायक शुक्लाले सर्वाधिक 32 रनको योगदान गरे। यस्तै मोहम्मद नदिमले 25 रन बाहेक अन्यको प्रदर्शन भने फितलो रह्यो। ओमनलाई सस्तैमा समेट्ने क्रममा नेपालका गुलसन झाले 3 विकेट लिए। यस्तै नन्दन यादव र सोमपाल कामीले समान 2-2 खेलाडीलाई पवेलियनको बाटो देखाएका थिए। टस जिती पहिले ब्याटिङ गरेको नेपालले उत्कृष्ट सुरुवात गरे पनि मध्यक्रम धर्मराउँदा नेपालले उच्च स्कोर खडा गर्न सकेन। ओपनर कुशल भुर्तेलले 69 रनको अर्धशतकीय पारी खेले। अर्का ओपनर आसिफ शेखले 24 रन जोड्दै पहिलो विकेटका लागि 61 रनको साझेदारी गरेका थिए। नेपालका लागि गुलसन झाले 18 र आदिल आलमले 16 बाहेक अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। ओमनका नदिम खानले 4 विकेट लिएका थिए। ओमनलाई पराजित गरेसँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो चरणमा 2 र सुपर सिक्स चरणमा लगातार 3 खेलमा जित हासिल गरेको नेपाल 8 अङ्कसहित शीर्ष स्थानमा पुगेको हो। नेपालले प्रतियोगिताको अन्तिम खेल शुक्रबार सामोआसँग खेल्नेछ। बुटवल टुडे टिभीका लागि स्पोर्ट्स रिपोर्ट।